र यहाँ दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ। म आफूलाई यो आज यो सभामा पाउँदाखेरि धेरै खुसी भएको छु। यो मेरो लागि पनि एउटा ठुलो भाग्य हो, आफ्नो श्रीमान पढेको स्कुलको यस्तो हिरक महोत्सवमा सरिक हुन पाउनु र उहाँ यो स्कुलको फर्स्ट एसएलसी ब्याच हुनुभएको सुन्दा पनि मलाई एकदम खुसी लाग्यो। मलाई त्यति थाहा नै रहेनछ। हिजो हेमराज सरले धेरै कुरा मलाई सुनाउनु भयो र यो ठाउँमा कति दूरदर्शी एकजना व्यक्तिको कारण कतिजना आज नेपाल देशकै ठुलो ठुलो उत्तरदायी पोस्ट, देशलाई नै अगाडि बढाउने ठाउँमा कतिजना सपुतहरू यो धरतीले जन्माउन सक्यो एकजनाको दूरदर्शिताले गर्दाखेरि। त्यो सुन्दा साँच्चीकै म धेरै नै प्रेरित भएको छु र मलाई पनि लाग्छ कि शिक्षा नै सबभन्दा ठुलो हतियार हो समाजलाई परिवर्तन गराउने र शिक्षाले नै मान्छेको आँखा खोल्छ र हामी कुनतर्फ जान्छौँ, हामी अरू प्राणीभन्दा कसरी हामी फरक छौँ भन्ने ज्ञान हामीलाई शिक्षाले दिन्छ। र यो प्रबल ज्योति यो ठाउँमा आज अब एकजना मान्छेले बाल्नु भएको हिरक महोत्सव पनि मनाइरहेका छौँ हामी र यो संस्थाको पनि उत्तरोत्तर प्रगतिको लागि शुभकामना म टक्राउन चाहन्छु र यसको कुनै रूपमा म पनि सहभागी हुन इच्छुक हुन्छु भन्ने कुराहरू राख्दै यो 2076 सालको पनि शुभकामना दिँदै आफ्नो शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।